बित्तिकै स्थापना भएको सायद देशभरिको पहिलो पार्टी कार्यालय मध्ये पर्छ। यसमा हाम्रो विचार पनि पार्टीको आदर्श र विचार दुइटै जोडिएको छ। अनि धेरै दिन भएपछि मलाई यहाँ आउनु मन लाग्यो। मैले जिल्ला कमिटीका नेताहरूलाई भने, आग्रह गरेँ, अनि उहाँले हुन्छ हामी अफिस देखाउँछौँ भनेर यो 10-12 वर्षमा के परिवर्तन भयो भौतिक संरचनाहरू हेर्न मन थियो। अब अरू सङ्गठनको प्रणाली विचार सबै त थाहा भएकै कुरा हो, तर पनि अफिसमा म आउन पाएको थिइनँ। म अफिस हेर्न भनेर आएको हो र यहाँहरू धेरै साथीहरूसँग भेट भयो। म एकदमै खुसी छु। म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र अहिले तुरुन्तै मेरो फ्लाइट पनि काठमाडौँ जाने भएको हुनाले म विशेष कार्यक्रम लिएर यहाँ आएको होइन। यो अफिसमा धेरै पटक पार्टी कामको सिलसिलामा हामी बसेको। अब यो पुरानो भवन हुँदा त रातभरि हामी बसेका पनि छौँ, त्यत्तिकै भुइँमा सुतेका पनि छौँ। त्यस्तो अवस्थाबाट गुज्रेको भएर एकचोटि मलाई यहाँ साथीहरूसँग भेट्ने कार्यक्रम त पछि बनेको हो, अफिस यसो हेरेर जाउँ भन्ने सिलसिलामा आएको र यहाँहरूसँग पनि भेट भयो। अहिले पार्टीको विशेष जिम्मेवारीमा त म छैन, तर म राष्ट्रपतिबाट निवर्तमान भइसकेपछि मैले पार्टीको मेरो सदस्यता नवीकरण गरेको छु। 45 वर्ष भएछ म पार्टी सदस्य भएको। र मैले एउटा सुखद संयोग के छ भने पार्टी सदस्य पनि म विराटनगरबाटै भएको, अनि धेरै अनि शपथ पनि यहीँ खाएको र यहीँबाट 46 सालको जनआन्दोलनमा पनि भाग लिएर त्यसपछि हामी चाहिँ काठमाडौँ गएको हो। सबै हिसाबले म चाहिँ यो विराटनगर मोरङ चाहिँ हाम्रो गृह जिल्ला गृहनगर जस्तो भएर जोडिएको छ। यो कुरा पनि म यहाँहरू सबैलाई थाहा छँदैछ, मैले पुनः स्मरण गराएको हो। र अहिले म नेकपा एमाले हुँ र नेकपा एमालेको सङ्गठित सदस्य हो, त्यति चाहिँ हो, तर त्यस्तो जिम्मेवारी चाहिँ विशेषै छैन। र राष्ट्रिय राजनीतिमा राष्ट्रिय एजेन्डाहरू खास गरेर यो राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखेर नेपाली जनताको सामाजिक न्यायको लागि, वर्गीय हितको लागि र राष्ट्रिय रूपमा चाहिँ हामीले आत्मनिर्भर राष्ट्र निर्माण गर्नको लागि खास गरेर आर्थिक रूपले आत्मनिर्भर हुन सकिएन भने हाम्रो राष्ट्रियता, हाम्रो सार्वभौमिकता, हाम्रो भौगोलिक अखण्डतामा पनि कहिलेकाहीँ आँच आउन सक्छ। त्यसैले गर्दाखेरि राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ बनाउनुपर्छ र राष्ट्रिय अर्थतन्त्रको विकास गरेर आत्मनिर्भर हुनुपर्छ र समृद्धिको बाटोमा जानुपर्छ भन्ने मेरो आफ्नो विचार छ। र नेकपा एमाले मार्गदर्शन सिद्धान्तको रूपमा लिएको जनताको बहुदलीय जनवादको पनि त्यही नै नीति छ। नेपाल प्राकृतिक हिसाबले, सांस्कृतिक हिसाबले सम्पन्न देश हो। हामीसँग अथाह चाहिँ प्राकृतिक स्रोतहरू छन्, त्यसलाई चाहिँ राष्ट्रको निर्माणमा लगानी गरेर एउटा समृद्ध राष्ट्र र सुखी नेपाली बनाउनुपर्छ भन्ने पार्टीको चाहिँ विचार छ। त्यस अनुसार नै अहिले पार्टीले पनि काम गरिराखेको छ। यो कुरा तपाईँहरू सबैलाई थाहा छ। त्यसलाई साकार बनाउनको लागि हामीहरू सबै लाग्नुपर्छ। हाम्रा केही बाध्यताहरू छन्। नेपाल भूपरिवेष्टित देशमा पर्छ, त्यसैले भूपरिवेष्टित देशबाट चाहिँ भूजडित यसलाई पनि एउटा हामीले चाहिँ देशको हितको लागि उपयोग गर्नुपर्छ भन्ने पनि हामीले त्यो नीति अनुसरण गरिरहेका छौँ र पार्टीले पनि त्यही धारणा बनाइराखेको छ। यहाँहरू सबै पार्टीको आफ्नो सिद्धान्तलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्नको लागि लागि पर्नुहुनेछ भन्ने मेरो अपेक्षा छ। र मैले पनि म पार्टीकै कार्यकर्ता हो, यही पार्टीबाट हुर्किएर देशको राष्ट्रपतिसम्म भएँ र फेरि राष्ट्रिय एजेन्डामा काम गर्नको लागि नेकपा एमाले नै उपयुक्त पार्टी हो भनेर म विशेष कामको जिम्मेवारीमा म गएको थिएँ, त्यसबाट फर्केर म तपाईँहरूकै परिवारमा आबद्ध भएको छु। मेरो यो निष्कर्ष छ कि नेकपा एमाले एउटा देशभक्त, राष्ट्रवादी र प्रगतिशील पार्टी हो र प्रगतिशील पार्टी हो। त्यसको आधारमा हामीले राष्ट्रिय कामहरू, हाम्रा राष्ट्रका अभिभाराहरू यो पार्टीले पुरा गर्न सक्छ भन्ने मलाई लागेको छ। म यिनै कुराहरू राखेर आज खास हाम्रो कार्य।